हेलो नमस्ते, म हुँ ल्याक्सी सुवेदी। कतिले त मलाई देख्नु पनि भएको होला, कतिले त मलाई चिन्नु पनि हुन्छ होला र कतिले त मलाई देख्नु पनि भएको छैन र चिन्नु पनि हुँदैन होला हैन। म चिनाउँछु है म को भनेर। म तपाईहरु जस्तै साधारण मान्छे, मनभरि आशा सपना बोकेर केही गर्छु भनेर हिँडेको मान्छे। भनिन्छ नि जिन्दगीमा जन्मिसकेपछि मर्नुभन्दा अगाडि चाहिँ केही न केही चाहिँ गरेरै मर्नु अरे के। मैले पनि त्यही कुरालाई चाहिँ फलो गरेर अगाडि बढ्नु खोजेको। थाहा छैन मेरो डेस्टिनेसन मलाई थाहा छ, बट मलाई थाहा छैन कि म कहाँ पुग्छु पुग्दिनँ हैन। त्यो त आफूले बाटो बनाउँदै गएपछि बाटोहरू कतिखेर अन्त्य हुन्छ कतिखेर अगाडि बढ्छ भन्ने कुरा चाहिँ थाहा नै हुँदो रहेन रहेछ के। मलाई चाहिँ खासै यस्तो बोल्नु चाहिँ आउँदैन, बट मलाई खै किन किन यो क्लिपहरू जोडेर चाहिँ हजुरहरू सामु चाहिँ यो भिडियो पुऱ्याउनु मन लागेको के मलाई। हामी जति बाँच्छौँ नि त्यो बाँचुन्जेलमा चाहिँ हामीलाई मनमा लागेको सबै कुराहरू चाहिँ गरेर नै मर्नु रहेछ के। किनभने म मर्नु आँटेको बेला हस्पिटलमा हुँदाखेरि मलाई यो कुराले रिग्रेट नहोस् क्या, मैले त्यो बेला चाहिँ यस्तो गरेको भए मलाई त्यो गर्न मन थियो नि भन्ने चाहिँ मलाई कहिले पनि नहोस् अनि हजुरहरूलाई पनि नहोस्। त्यो चाहिँ एउटा चाहिँ हुन्छ, किनभने हामी जब मर्नु आँट्छौँ त्यो बेला हामीलाई फिल हुन्छ के, किन हामीले लाइफमा चाहेको कुरा गरेन भन्ने चाहिँ है। मलाई चाहिँ त्यो सबै हटाउनु छ। म मर्दाखेरि म आनन्दले मर्नु पाऊँ है। मैले चाहिँ मैले सोचेको चाहिँ गरेँ, खान मन लागेको कुरा खाएँ, लाउनु मन लागेको कुरा लाएँ, यस्तो राम्रो राम्रो साथीहरू पाएँ हैन। मलाई कुनै पनि रिग्रेटै हुँदैन होला कि। सो मैले हावा हावा कुरा गरिरहेको छु नि, न मेरो कुराको कुनै फेद छ न मेरो कुराको कुनै टुप्पो छ। मलाई चाहिँ खोइ किन किन आज भोइस रेकर्ड गरेर आफैले सुन्नु मन लाग्यो पनि अनि हजुरहरूलाई सुनाउनु पनि मन लाग्यो क्या। यो चाहिँ हाम्रो सरको अस्ति नै पार्टी प्यालेसको ओपनिङ थियो, सो त्यो दिनको भिडियोहरू हो है। हामीले चाहिँ यसरी इन्जोय गरेको थियौँ। त्यहाँनिर चाहिँ खानेकुराहरू एकदमै धेरै मिठो थियो त्यहाँनिरको, स्पेसली चाहिँ पानीपुरी। हामी केटी मान्छे भइसकेपछि पानीपुरी त अभियसली हामीलाई मिठो लाग्ने नै भइहाल्यो होइन। अनि यो मेरो एकदम मेमोरेबल छ, यो हामी राति फर्केर आउँदाखेरिको हो। चाहिँ एकदमै धेरै पानी परिरहेको थियो। मलाई चाहिँ खै पानीमा चाहिँ एकदमै धेरै भिज्नु मन लाग्छ, मलाई अर्कै आनन्द आउँछ क्या जब पानीले मेरो जिउमा स्पर्श गर्छ होइन। नुहाउने कुरा त छुट्टै भइहाल्यो, तर आकाशबाट जब पानी परिरहेको हुन्छ नि त्यो पानीमा चाहिँ एकदमै धेरै भिज्नु मन लाग्छ कि। सो यही हो गाइज, यति नै छ मेरो भिडियो चाहिँ। यो चाहिँ मेरो फर्स्ट भिडियो हो कि बाई।